गर्नेछौँ। सबैभन्दा पहिला त हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा यहाँ उपस्थित सबैलाई जय मसीह। फेरि पनि परमेश्वरले हामीलाई सम्हालिकन हप्ताभरि हाम्रो सबै काम कुरो अनि हाम्रो नानीहरूको साथमा, उहाँहरूको पढाइहरूमा, सबैमा हाम्रो परिवारको साथमा रहिकन हामीलाई फेरि पनि यो दिन दिनुभएको छ, ताकि आजको दिन हामी सबै कुरा हामी छोडेर हामी यहाँ भेला भएको छौँ केवल उहाँलाई महिमा दिनको लागि। अनि हामी साँच्चै नै हामीलाई ल्याउनुको पुस्तकले भनेको जस्तै हामी एउटै हृदयको भइकन हामी उहाँलाई आराधना दिनेछौँ। जतिजना अझै हुनुहुन्छ बाटोमा, परमेश्वरले उहाँहरूलाई सहायता गरिकन ल्याउनु भएको होस्। अनि हामी जतिजना यहाँ छौँ, हामी सङ्गतिलाई हामी सुरु गर्नेछौँ। सङ्गति सुरु गर्नुभन्दा अगाडि हामी हिब्रूको पुस्तक निकाल्नेछौँ। सबैले हिब्रू 10:24 र 25 हामी पढ्नेछौँ। तपाईँहरूले निकाल्नु भयो भने हामी सँगै पढ्नेछौँ। हिब्रू 10:24 र 25 पदलाई हामी सँगै पढ्नेछौँ। ल हुन्छ है त। 1, 2, 3, 24 पद। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। र प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। साँच्चै नै वचनले भनेको छ, प्रभुको दिन नजिक आइरहेछ, हामीले देखिरहेको छौँ, हामीले सुनिरहेको छौँ। अनि यो समयमा चाहिँ हामी एकले अर्कोलाई प्रोत्साहन गर्नु नछोडौँ। जस्तै कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ त्यसो गर्दैनौँ है। किनभने तपाईँहरूलाई थाहा छ नि, जब तपाईँहरूलाई शनिबार कहिले आउँछ, कहिले शनिबार आउँछ र हामी फेरि कहिले भेला हुन सक्छौँ र हामी सबै मिलेर परमेश्वरलाई महिमा दिनको लागि हामी कहिले भेला हुन्छौँ, त्यो दिन कहिले आउँछ भन्ने जुन खालको खुल्दुली तपाईँहरूको हृदयमा हुन्छ, जब तपाईँहरूलाई एउटा शनिबार पनि सङ्गतिमा नआउँदाखेरि तपाईँहरूलाई मिस गरेको जस्तो लाग्छ, मैले के गरिनँ, मैले आज के भएन मेरोबाट र केही छुटेको जस्तो तपाईँहरूलाई महसुस हुन्छ भने त्यस्तो खालको जब तपाईँहरूको हृदयमा हुन्छ भने तपाईँहरूले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि परमेश्वरलाई साँच्चै फेरि पनि कहिले भेला भएर हामी एकसाथ उहाँलाई आराधना दिन सकौँ हृदयबाटै भन्ने खालको चाहिँ तपाईँहरूको हृदयमा छ भने तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। अनि हामीलाई हिब्रू 10:24-25 पदले भनेको जस्तै दिन नजिक आइरहेको छ, हामीले देखेको सुनेको छौँ। र यो दिनमा चाहिँ हामी एकअर्कोले एकले अर्कोलाई हामीले प्रोत्साहन गरौँ। अनि हामीले सबै अरू कुराहरू छोडेर पनि हामीले परमेश्वरलाई हामीले समय दिन सकौँ। अनि विशेष कुरो त विशेष धन्यवाद हामी परमेश्वरलाई दिन्छौँ, किन हाम्रो बुहारी शान्ति उहाँलाई पनि त्यस्तै हुन्छ अहिले है। लगातार उहाँले शुक्रबार, जब शुक्रबार भएपछि फोन गर्नुहुन्छ, चाहे हामीलाई चाहे शर्मिलालाई, र भोलि सङ्गतिमा जाने भनेर भन्नुहुन्छ होइन। हाम्रो बुहारीलाई पनि एकदमै परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि किनभने सङ्गतिमा जानको लागि ऊ कति उसलाई मन लाग्छ होइन, कहिले त्यो शनिबार आउँछ जस्तो हुन्छ। हप्ताभरिको काम, सोमबारदेखि शुक्रबारसम्म काम गरेर पनि शनिबारको दिन र आइतबारको दिन परमेश्वरलाई दिन चाहनुहुन्छ उहाँले। परमेश्वरले उहाँको जीवनमा धेरै आशिष गर्दै जानुभएको होस्। हुन्छ, हामी आजको सङ्गतिलाई सुरु गर्नेछौँ। अनि सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँ मात्रै हुनुहुन्छ एकमात्र जसले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु। अनि तपाईँले हामीलाई प्रभु हाम्रो हरेक हाम्रो दैनिक हाम्रो जीवनमा तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, तपाईँको अनुग्रहभित्र राख्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँले हामीलाई हप्ताभरि सम्हालिकन फेरि पनि प्रभु आज त्यो शुक्रबारको रातलाई बिदा दिइकन प्रभु तपाईँले फेरि हामीलाई शनिबारको यो बिहानी तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी यसको लागि धेरै धन्यवादी छौँ प्रभु तपाईँप्रति प्रभु। अनि हामी कारण हामी यहाँ भेला भएको छौँ प्रभु। हामी आफ्नो आफ्नो कामहरू छ के छ प्रभु, आज हाम्रो व्यस्तताहरूलाई छोडेर प्रभु हामी यहाँनिर भेला भएको छौँ। हाम्रो एकमात्र लक्ष्य छ प्रभु आज तपाईँलाई उचाल्ने, तपाईँलाई महिमा दिने प्रभु। यस हेतुले हामी यहाँ भेला भएको छौँ प्रभु। तपाईँ हाम्रो साथमा रहनुहोस्, हाम्रो माझमा रहनुहोस् प्रभु। तपाईँको आत्माले हामीलाई चलाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ। जतिजना मण्डली।
आउन सक्नु भएको छैन प्रभु, उहाँहरूको साथमा पनि तपाईँ भइदिनुहोस् प्रभु। जुन अवस्थामा जहाँ हुनुहुन्छ तपाईँ जान्नुहुन्छ, देख्नुहुन्छ प्रभु, उहाँहरूको साथमा तपाईँ रहनुहोस् भनिकन हामी प्रार्थना गर्दछु। अनि प्रभु जतिजना हामी यहाँ छौँ हाम्रो साथमा रहनुहोस्, तपाईँको आत्मा हाम्रो माझमा प्रभु भएको होस् प्रभु। तपाईँको उपस्थितिलाई हामी स्वागत गर्दछु प्रभु। धन्यवाद छ तपाईँलाई। अनि सञ्चालन गर्नु प्रभु, म आफैलाई म तपाईँको हातमा राख्दछु। आज म होइन, तपाईँ ममा भएर प्रभु यो सङ्गतिलाई सञ्चालन गर्न सहायता गर्नुहोस् प्रभु। अनि प्रभु वचन बोल्ने आफ्नो दास छोरालाई प्रभु तपाईँले आज उहाँ आफै होइन प्रभु, आज तपाईँ भइकन प्रभु तपाईँको गहिरा र गुप्त कुरा तपाईँ सिकाउनुहोस् प्रभु, ताकि आज हामी त्यो सुनेर प्रभु आज हाम्रो जीवनमा पालन गरेर हाम्रो दैनिक जीवनमा प्रभु हामीले प्रभु त्यसलाई पालन गर्न सकेको हो। तपाईँको वचन अनुसारको जीवन हामीले जिउन सकेको हो, तपाईँको वचन अनुसारको जीवनमा हामी जिउन सकेको प्रभु तपाईँलाई धन्यवाद छ। आज गाइने सबै गीत अनि कोरसद्वारा प्रभु तपाईँलाई नै महिमा भएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। सङ्गतिको प्रभु सुरुदेखि अन्तसम्म हामी प्रभु तपाईँको हातमा राख्दछौँ। हामी डिस्टर्बेन्स बाधाहरूलाई प्रभु येशूको नाममा हामी रद्द गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु। सङ्गति हामी सुरु गर्न गइरहेको छौँ, तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभु। धन्यवाद छ। सम्पूर्ण कुरो तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छु येशूको उच्च पवित्र नाममा, आमेन। हुन्छ, हामी सङ्गतिलाई सुरु गर्नेछौँ। हामीले सधैँ गाइरहने कोरसहरूबाटै। हुन्छ, हामी आजको दिन भन्ने कोरसलाई हामी गाउनेछौँ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जा खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जा चाहिँ हामी खुसी खुसी मनाऊ भनेर हामी गाइन्छ, तर हाम्रो अनुहार चाहिँ दुखी दुखी मनाऊ होइन। हामी अनुहार पनि त्यस्तै प्रकारले है, हाम्रो अनुहारमा एउटा चमकता हुनुपर्छ। अनि हुन्छ, हामी दोस्रो भजनलाई पनि हामी गाउनेछौँ। हामी कोरसहरूलाई यतिमा राख्छौँ, अर्को भजन हामी गाउनेछौँ। इन्द्रेणी जस्ता रङबिरङ्गी मेरा प्यारा प्यारा सपनाहरूको भन्ने भजनलाई हामी गाउनेछौँ। त्यहाँनिर गीतले भनेको छ, इन्द्रेणी जस्ता रङबिरङ्गी मेरा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस् आशिषको जीवन पाई भनेर भनेको छ है। साँच्चै हामी संसारमा अनि हामी शरीरमा हुँदाखेरि हाम्रो धेरै सपनाहरू हुन्छ, हाम्रो हरेक सपनाहरू हुन्छ। कहिलेकाहीँ हामीले सपना, त्यो देखेको सपनालाई पुरा गर्ने क्रममा हामीले कहिलेकाहीँ हामीले हाम्रो मुक्तिदातालाई हामीले भुलिरहेको हुन्छौँ। हामी उहाँले देखाएको बाटोभन्दा हामी बाहिर हिँडिरहेको हुन्छौँ, किनभने हामीलाई हाम्रो सपनाहरू पुरा गर्नुपर्ने हुन्छ। तर यहाँनिर हामीलाई भजनले भन्दछ, मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस् अनि आशिषको जीवन पाऊ भनेर भन्दछ। किनभने तपाईँ हामीले याद गरौँ, हामीले जति नै ठुलो ठुलो सपनाहरू हामीले पुरा गर्दै हिँडे पनि जब हामीले मुक्तिदातालाई हामीले बिर्सेको छौँ भने हामीले कुनै लाभ हुँदैन। किनभने जुन जीवन चाहिँ हामीले पाएको छौँ आज, यो जीवन चाहिँ हाम्रो मुक्तिदाताले दिनुभएको एउटा then हो। यो कुनै यो मूल्यहीन जीवन होइन हामीले पाएको है, यो मूल्यहीन जीवन होइन। यसलाई चाहिँ मोल तिरेर, दाम तिरेर है हामीले पाएको जीवन हो यो। हामीले त्यो कुरालाई हामीले सम्झिनुपर्छ। हामीलाई भजनले पनि भन्दछ, सम्झिएर जीवन नै उनको then हो, मूल्यहीन त छैन, यो दाम परेको हो। यो चाहिँ एकदमै दाम परेको छ। जुन जीवन तपाईँलाई हामीले आज जिरहेका छौँ, हामीले यो कुरालाई याद गर्नुपर्छ। हामी यो भजनलाई गाउने कोसिस गर्नेछौँ, किनभने एकदमै ठुलो सन्देश दिएको छ हामीले यो भजनले पनि। इन्द्रेणी जस्ता रङबिरङ्गी तिम्रा प्यारा प्यारा सपनाहरूको मुक्तिदाता येशूसँग प्रतिज्ञा बनोस् आशिष असल भजन छ। हामीलाई भजनले पनि धेरै कुराहरू हामीलाई बताएको छ। तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी अर्को पनि भजनलाई हामी गाउनेछौँ। अर्को दोस्रो भजन, मैले येशू मित्र पाएँ भन्ने। अनि यो भजन पनि हामीले त्यति गाइरहेको हुँदैनौँ मण्डलीमा, तर हामीले अलिकति नगाएको भजनहरूलाई अलिकति गाउने कोसिस गऱ्यौँ भने हामीले गाउने एउटा बानी रहन्छ, हामीले जानिन्छ। त्यसै गरेर यो भजन पनि हामीले त्यति गाइरहेको हुँदैनौँ मण्डलीमा, र मैले यो भजनलाई पनि लिएको छु आज। यसको टेक्स्ट भनेको स्क्रिनमा छ, तपाईँले सबैले गाउने कोसिस गर्नुहोस् अनि हामी सबै मिलेर गाउनेछौँ। यसमा पनि भनेको छ है, मैले येशू मित्र पाएँ जो मेरो शब्दको मेरो आत्माको लागि के उत्तम वर। त्योभन्दा उत्तम वर मेरो आत्माको लागि के हुनसक्छ जब तपाईँले र मैले येशू मित्र पायौँ, होइन? अनि हामीले त्यहाँनिर भनेको छ, अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा भन्दछन् उनले सोच फिक्री नगर। अनि अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, अनि उहाँले कुनै प्रकारको सोच फिक्री नगर भन्नुभएको। जब हामीले उहाँलाई पायौँ भने, जब येशू हाम्रो असल मित्र हामीले बनाउन सक्यौँ भने चाहिँ हामीले कुनै दुःखमा पनि हामीले फिक्री गर्नु पर्दैन। किनभने हामीले त्यो जब येशू डुङ्गामा सुतिरहेको हुँदाखेरि हामीले बाइबलमा हेर्न सक्छौँ, होइन? जब डुङ्गा डुब्न लाग्दाखेरि उहाँनिर बोटको त्यो सानो त्यो जहाजको बोटको पछाडि जब सुतिरहनु भएको थियो, पुरै हुरी बतास चलेर जब बोट डुब्न लागेको थियो, त्यो डुब्न लागेको अवस्थामा पनि जब चेलाहरूले, गुरुज्यू तपाईँलाई थाहा छैन तपाईँ किन सुतिरहनु भएछ, बोट डुब्न लागिसक्यो भनेर है, उनीहरू हताश अनि उनीहरू फिक्री गरेर आएको थिए। अनि त्यो फिक्रीमा पनि तर उहाँले के हुन्छ त भन्दा जब उहाँ सुत्नु भयो पनि उहाँ उठ्नु भयो पनि, तर हामीलाई सधैँ उहाँले हेरचाह गरिरहनु भएको हुन्छ। आज उहाँ सुत्नु भयो त के भयो, होइन? तर उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो। आमेन। जब उहाँ हाम्रो साथमा भएपछि कुनै प्रकारको निराशाहरूलाई हामीलाई असर गर्दैन, कुनै प्रकारको दुःखहरूले पनि हामीलाई, होइन, हामीलाई केही गर्न सक्दैन। किनभने जब येशू हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई भजनले भन्दछ, मैले येशू मित्र पाएँ जो मेरो शब्दको र मेरो आत्माको लागि त्योभन्दा उत्तम बात केही छैन भनेर। हामीले यो भजनलाई पनि हामी गाउने कोसिस गर्नेछौँ। आउनुहोस्। मैले येशू मित्र पाएँ जो मेरो शब्दको मेरो आत्माको लागि के उत्तम वर। त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा मलाई शुद्ध चङ्गा पार्ने उत्तम वर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्दछन् उनले सोच फिक्री नगर। त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको। हामी सबैले गाउनेछौँ है। उनले मेरो दुख सकिए, मेरो अफसोस पनि परीक्षामा छ रोगहरू बलियो। सब उनको लागि बिर्से मेरो हृदयदेखि उनको सँगमा बस्नलाई मलाई दिए। संसारले मलाई छोड्दा, शैतानले दुख दिँदा, ख्रीष्ट प्रभु भन्छन् साथमा शोक नगर। त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा कति उत्तम त्यो भर मेरो आत्माको। कति उत्तम त्यो भर मेरो आत्माको। हुन्छ, हामी तेस्रो भाषालाई पनि हामी गाउनेछौँ। अति नै मिठो मिठो भजन छ। हामी सबैले अलिकति गाउने कोसिस गर्नु न होला यो यसको भाषालाई पनि।
मलाई छोड्ने छैनन् कहिले, नभुल्ने छन् भने विश्वासमा बसी भन्नेछु उनैलाई। अघिको देवलभित्र केही मलाई डर छैन, मन्ना दिन्छन् भोकाएका आत्मालाई। मुकुटले पहिर्याउँदा दर्शन म गर्नेछु, भन्दछन् कहाँ आनन्दको। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो घर मेरो आत्माको, कति उत्तम त्यो घर मेरो आत्माको। फेरि फर्स्टको भर्सलाई हामी गाउनेछौँ ल। मैले येशू मित्र पाएँ, जो मेरो सपोर्ट, मेरो आत्माको लागि के उत्तम घर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, मलाई शुद्ध चङ्गा पार्ने उत्तम घर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्दछन् उनले सोच फिक्री नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो घर मेरो आत्माको, कति उत्तम त्यो घर मेरो आत्माको। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् यो कोरस अनि भजनद्वारा। अनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ। हामी परमेश्वरलाई अनि कोरस अनि केही भजनहरू गाएर हामी उहाँलाई आराधना दिनेछौँ। अनि आराधना जानुभन्दा अगाडि म तपाईँहरूको माझमा पढ्नेछु दुईटा बाइबल खण्ड, तपाईँहरूले निकाल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 103 को 1 पदलाई यहाँ यस्तो लेखिएको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण अन्तरले उहाँको पवित्र नाउँको प्रशंसा गर। हामी सबै भन्नेछौँ ल। हुन्छ, निकाल्नु भयो भने हामी पढ्नेछौँ। 1 2 3। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र मेरो सम्पूर्ण अन्तरले उहाँको पवित्र नाउँको प्रशंसा गर। आमेन। किन गर्ने भन्दाखेरि यहाँनिर यूहन्ना 4:24 यसरी लेखिएको छ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। किनभने परमेश्वर आत्मा हुनुहुन्छ है, अनि उहाँलाई अनि आराधना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा भएर उहाँलाई आराधना गर्नुपर्छ भनेर हामीलाई बाइबलले भन्दछ। त्यसै गरी हामी उठ्नेछौँ, जतिजना सक्नुहुन्छ हामी आफ्नो स्थानमा हामी उठेर अनि के गीत भजनहरू गाएर हामी उहाँलाई प्रशंसा अनि महिमा हामी चढाउनेछौँ। यो भजन पनि हामीले मण्डलीमा हामीले गाइरहेको भजन त होइन, तर पनि तपाईँहरूले टेक्स्ट हेरेर गाउन सक्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ, हामी त्यस्तो हामी गायक त होइनौँ, तर पनि हाम्रो हृदयबाट निस्केको जुन आवाजहरू छ त्यो आवाज परमेश्वरले मन पराउनुहुन्छ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर भन्ने यो भजन हामी गाउनेछौँ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनु तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी उदारी त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको सनको सापहरू आफ्नो शरीरमा लिनुभयो र विनाशको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। फेरि गर्नेछौँ। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। हुन्छ, हामी परमेश्वरको सामु हामी आउनेछौँ, हाम्रो मुखहरू खोल्नेछौँ, हामी उहाँलाई धन्यवाद दिँदछौँ, किनभने उहाँ सर्वभौमिक सर्वज्ञानी पिता हुनुहुन्छ।
आदर आराधना हामी केवल उहाँलाई मात्रै दिँदछौँ। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ अति नै महान प्रभु हुनुहुन्छ। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you Lord Jesus. प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले दिनुभएको यो दिन प्रभु, हाम्रो जीवन हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, हाम्रो एकमात्र उद्देश्य अनि लक्ष्य प्रभु केवल तपाईँलाई महिमा दिनको लागि हो प्रभु। हालेलुया प्रभु। प्रभु, हामीले दिनहरू देखिरहेको छौँ प्रभु, हामीले सुनिरहेको छौँ। हालेलुया प्रभु, तपाईँको आगमन नजिक छ प्रभु। धन्यवाद छ प्रभु, समयमा तपाईँले हामीलाई चिन्न सक्यो प्रभु, तपाईँले हामीलाई चुन्नुभयो प्रभु। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई महिमा दिँदछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। Thank you Lord Jesus. तपाईँ सर्वज्ञानी सर्वभौमिक पिता हुनुहुन्छ। हालेलुया। यस प्रभु, प्रभु यूहन्नाको पुस्तकमा भनिन्छ प्रभु, हामी तपाईँलाई आत्मा अनि सत्यतामा भएर हामी तपाईँलाई हामी पुज्दछौँ, भज्दछौँ प्रभु। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यस प्रभु, यस महान प्रभुलाई महिमा, प्रभु प्रभुलाई प्रशंसा। हालेलुया प्रभु, thank you Lord. महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना, हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि येशूको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि येशूको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरू सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महिमा परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। यस प्रभु, प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई महिमा दिँदछौँ। हालेलुया प्रभु। Thank you Lord Jesus. प्रभु तपाईँलाई सधैँ महिमा भएको होस् प्रभु, हाम्रो जीवनभर प्रभु। Thank you प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया प्रभु। प्रभु हाम्रो सबै प्रभु हाम्रो वर्तमान र भविष्य प्रभु आज फेरि प्रभु तपाईँकै हातमा छ प्रभु। प्रभु हामी केही पनि गर्न सक्दैनौँ प्रभु, हाम्रो वर्तमान अनि भविष्यसँग प्रभु केवल तपाईँले हुनुहुन्छ। हाम्रो सबै प्रभु भइरहेका दिनहरू अनि अगाडि आउने दिनहरू सबै तपाईँको हातमा राख्दछौँ प्रभु। प्रभु केवल तपाईँलाई नै महिमा दिन चाहन्छु प्रभु। हालेलुया प्रभु। तपाईँ महान परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। Thank you प्रभु। धन्यवाद छ प्रभु, तपाईँको उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँ हाम्रो माझमा रहनुभयो प्रभु, तपाईँ आनन्दित हुनुभयो भन्ने विश्वास छ। धन्यवाद छ प्रभु। साँच्चै प्रभु हाम्रो वर्तमान अनि भविष्य प्रभु आज तपाईँकै हातमा छ प्रभु। प्रभु तपाईँले नै डोर्याउनुहोस्, तपाईँले नै चलाउनुहोस् प्रभु। तपाईँको इच्छा अनुसारको भाँडा हामीलाई बनाउनुहोस्। आज हाम्रो इच्छामा हामी आफै होइन प्रभु, तर तपाईँ हामी नभइकन प्रभु तपाईँले नै सम्हाल्नु, तपाईँले नै चलाउनुहोस्, तपाईँले नै डोर्याउनुहोस् प्रभु। सबै कुरो प्रभु हामी तपाईँको हातमा राख्दछौँ प्रभु। आज तपाईँसँगको जीवन प्रभु अति नै हामी आनन्दित अनि हर्षित अनि हामी खुसी छौँ प्रभु। साँच्चै नै आज मानिसहरू कति प्रभु आज तपाईँलाई पाएको छैन प्रभु। यो समय मानिसहरू प्रभु आफ्नै इच्छामा आफ्नै खुसीमा आज संसारमा प्रभु आज घुलमिल भएर हिँडिरहेको छ प्रभु। प्रभु आज तर हामी यो समय तपाईँको नजिक हामी आउन चाहन्छौँ। यो समय हामी प्रभु तपाईँलाई दिँदछौँ प्रभु। हामीलाई थाहा छ कि प्रभु आज तपाईँले साँच्चै नै त्यो मोल तिरेर दिनुभएको हामीलाई यो जीवन हो प्रभु। प्रभु हाम्रो जीवनको कुनै प्रभु मूल्यहीन जीवन होइन, तर हाम्रो एकदम मूल्यवान जीवन हो प्रभु, जसको तपाईँले मोल तिरेर किन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। हामी सबै जीवन तपाईँको हातमा राख्दछौँ। हामी खुसी छौँ, आनन्दित छौँ तपाईँ प्रभु। अनि आउँदै दिनहरू पनि हामी तपाईँको हातमा राख्दै यसरी तपाईँलाई हामी प्रभु, तपाईँलाई हामीले प्रभु चाहन सकेको हो तपाईँलाई प्रभु आदर महिमा प्रभु स्तुति आराधना सबै प्रभु हाम्रो जीवनबाट तपाईँमा भएको होस् प्रभु। धन्यवाद छ, सबैको तपाईँको हातमा राख्दछु। यहाँबाट तपाईँको सबै सम्पूर्ण बालकहरू प्रभु हामी तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्छु। हामीलाई सधैँ माया अनि वास्ता गर्ने फिक्री गर्ने येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। हुन्छ, हामी बस्नेछौँ। हामी भेटीमा जानुभन्दा अगाडि हामी पहिला वचन सुन्नेछौँ, अनि त्यस पछाडि हामी भेटीमा जानेछौँ अन्तिममा। र यो समय चाहिँ हाम्रो अति नै अति नै आदरणीय हाम्रो दाजुलाई, हाम्रो दाजु रमेशलाई यो समय दिन चाहन्छु। अनि उहाँबाट हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ। हामी ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
प्रेडिकन्ट माइक भन्दा अलिक होसै परेछ, माइक निकै माथि नै भएछ, झार्नुपर्छ व्यवस्थाहरू। हुन्छ, यहाँहरू सबैलाई ख्रिस्ट येशूको नाममा हार्दिक अभिवादनको साथ जय मसीह। र मलाई यो समय दिनुहुने अनि आदरणीय दिदी अन्जुलाई पनि धन्यवाद। उहाँ आज हुनुहुन्न, नानीको प्रोग्राम लिएर ओस्लो जानुभएको छ। र सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद। अनि विशेष हिजोको लागि पनि धन्यवाद। यहाँ जतिजना आइदिनु भयो, नानीको लागि प्रार्थना गरिदिनु भयो, अनि बसेर भलाकुसारीहरू गऱ्यौँ, सबै कुराको लागि धन्यवाद। र परमेश्वरले यहाँ सबैलाई आशिष दिएका हुन्। जतिजना आउनु सक्नु भएन उहाँहरूलाई पनि परमेश्वरले आशिष दिएका हुन्। हुन्छ, आज हामी परमेश्वरको वचनबाट केही खण्डहरू हामी हेर्नेछौँ। हामीले थाहा भएको कुराहरू, हामीले सुनिरहेको कुराहरू नै आज हामी सुन्नेछौँ। We are going to listen same thing that we have listened before and looked before. हामीले त्यही पहिला कुराहरू हेरेको कुराहरू, जानेको कुराहरू नै हामी हेर्नेछौँ। र मैले हिजो बहिनी शर्मिलालाई पनि भनिसकेको थिएँ, आजको वचन म कहाँबाट बोल्दैछु भनेर। लुका रचित सुसमाचार 19 अध्यायको 11देखि आज हामी हेर्नेछौँ। यहाँनिर हामी विशेष एउटा दृष्टान्त, येशूले भन्नुभएको दृष्टान्तको बारेमा हामी हेर्नेछौँ। We are going to see from Luke chapter 19, verse 11 to 27. Here we can see Jesus tells one parable about 10 minas. 10 minas. त्यहाँनिर 10 सिक्काको बारेमा येशूले चेलाहरूलाई भन्नुभएको दृष्टान्त। हामीलाई थाहा छ कि येशूले प्राय उखान अनि दृष्टान्तहरूमा भिडहरूसँग, आफ्ना चेलाहरूसँग कुरा गर्नुहुन्थ्यो। Often Jesus tells parable among people and his disciples that it will be easier for them to understand what he means to say. किनकि जुन कुराले चेलाहरूलाई बुझ्न, भिडहरूलाई बुझ्न सजिलो हुँदथ्यो। र मैले एउटा कुरा भन्न चाहेँ है।
यदि हामी भविष्यलाई पर्खन्छौँ भने वर्तमानलाई पर्खिनु हुँदैन। If we really wait for the future, then we don't have to wait for the present. हामीले वर्तमानलाई पर्खिनु हुँदैन। वर्तमान भनेको अहिले होइन। Present is now and future is that is to come. भविष्य आउने कुराहरू हो र वर्तमान अहिले छ। यदि अहिले हामी यो वर्तमानलाई प्रयोग गर्दैनौँ भने भविष्य पनि हाम्रो अन्धकार नै हुन्छ है। तपाईँ हामी कस्तो थियो त थाहा भएन। म चाहिँ प्राय है स्कुल पढ्दाखेरि अब इक्जाम आउनु अब कति समय हुन्थ्यो, अनि त्यो समयसम्म अनि पढाइ गर्दैन थिएँ, अनि इक्जाम आउने बेलामा आत्तिने है। सायद तपाईँहरू कति त्यस्तै गर्नुहुन्थ्यो होला। त्यो चाहिँ हामीले वर्तमानलाई प्रयोग नगरेको नतिजा हो है। समय छँदैछ नि भनेर। Many times we just wait and see. We think that we have time to wait, but no. हामीसँग समय हुँदैन। हामीले वर्तमानलाई प्रयोग गर्नुपर्छ। We have to do it right now. हामीले अहिले नै गर्नुपर्छ भन्ने कुराहरू है। र मैले अघि भने येशूले दृष्टान्तको कुराहरू गर्नुभयो बाइबलमा धेरै कुराहरू, र परमेश्वर येशूले समय र परिस्थितिलाई हेरेर त्यो दृष्टान्तहरू भन्नुहुन्थ्यो। र जुन आज मैले यो दृष्टान्त लिएर यहाँनिर बाइबलबाट लिएर आएको छु, त्यो पनि येशूले समय र परिस्थितिलाई हेरेर नै यो दृष्टान्तले भन्नुभयो। यतिखेर येशू यरीहोबाट यरूशलेम जाँदै हुनुहुन्थ्यो है। This time Jesus was on the way to Jerusalem and he told this parable about 10 minas. यहाँनिर येशू यरीहोबाट यरूशलेम जाँदै गर्नुहुँदाखेरि मानिसहरूले उहाँलाई हाई हाई है, उहाँको जय जयकार गरेर उहाँलाई एकदम खुसी साथ लगिरहेको थियो है, उहाँसँग सहभागी भएर गइरहेको थियो। मानिसहरूको सोचाइ के थियो है? येशू चाहिँ अब यरूशलेममा गएर एउटा राज सिंहासन स्थापित गरेर अनि सारा इस्राएलीहरूमाथि, सारा प्रजाहरूमाथि एउटा राजाले जस्तो गरेर शासन गर्नेछन् भनेर मानिसहरूको सोचाइ थियो है। जस्तै राजा दाउदले जस्तो है, मानिसहरूले सोचेको थियो अब येशू चाहिँ यरूशलेममा गएर अब हामी मानिसहरूमाथि शासन गर्नुहुन्छ, किनकि मानिसहरूले येशूलाई चिनेको थियो। People thought that Jesus is going to set the kingdom in Israel and going to rule over the people in Israel. है, किनकि मानिसहरूले चिनेको थियो येशू को हुनुहुन्थ्यो भनेर, र अब येशूले चाहिँ राजा गर्नुभयो भने राम्रो हुन्छ भन्ने धेरै मानिसहरूको सोचाइ थियो। तर यहाँ यस्तो हुँदैन है, यहाँ लगभग विपरीत हुन्छ है। But things happen just positive, sorry, negative, opposite I mean. यहाँनिर ठिक विपरीत हुन्छ कुराहरू। येशूले शारीरिक राज्य स्थापित गर्न जानुभएको थिएन है। राजगद्दीमा बसेर राजकीय मुकुट पहिरेर शासन गर्न जानुभएको थिएन। उहाँ त त्यहाँ दुःख कष्ट भोग्न है, कुटाई, निन्दा, ठुकाइहरू सहन, क्रुसमा टाँगिन अनि 3 दिन पश्चात बौरी उठ्न जानुभएको थियो। आमेन
आमेन।
है। Jesus went to Jerusalem, not just to set the earthly kingdom and rule over the people, but he went there to establish a spiritual kingdom. He went there to suffer and to be beaten and to be crucified for the people. है, यहाँनिर मानिसहरूको सोचाइ र येशूको योजना अलग छ है। त्यही कारणले गर्दाखेरि येशूले यो कुरा, यो प्याराबल भन्नुभएको थियो। आज हामी पढ्नेछौँ लुका 19:11 देखि 27सम्म। तिनीहरूले यो कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। अघि मैले भने मानिसहरूले चाहिँ अब येशू चाहिँ यरूशलेममा गएर उहाँको राज्य तुरन्तै प्रकट भइहाल्छ, त्यहाँनिर राज्य गर्नुहुन्छ भन्ने मानिसहरू सोचेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्की आउँदिन यसबाट व्यापार गर। यसले भन्नुभएको कुराहरू है, प्याराबल। अनि 14ले भन्दछ, तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि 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 दूतहरूलाई यसो भनेर पठाए, तिनले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएको नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए। अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास असल नोकर, र तँ अति थोरै कुरामा विश्वासी भइस्, तैँले 10 सहरमाथि अधिकार पाउनेछस्। यो वचन धेरै लामो छ, म सबै अध्ययन गर्दिनँ। हामी यो सबै सत्यसम्म अध्ययन गर्दैनौँ, तर म यहाँ केही नोटहरू लेखेर ल्याएको छु। यो दृष्टान्त येशू यरूशलेमतिर जाँदै गरेको बेला येशूले भन्नुभएको थियो, किनकि उहाँलाई थाहा थियो अब मेरो दिन नजिकै आउँदैछ। Jesus knew that his time has come. येशूलाई थाहा थियो उहाँको समय नजिक आइसकेको छ। त्यसै कारणले उहाँले आफ्ना चेलाहरूलाई केही जिम्मेवारीहरू दिन चाहनुहुन्थ्यो। Jesus wants to give some responsibilities to his disciples before he leave. येशूले आफ्ना चेलाहरूलाई यो जिम्मेवारी दिएर उहाँ जान चाहनुहुन्थ्यो। उहाँको समय आइसकेको थियो, त्यही भएर यो दृष्टान्त उहाँले भन्नुभएको थियो है। वास्तवमा यो दृष्टान्त यति नै खेर किन भन्नुभयो त भन्ने कुरा मैले भने है, समय र परिस्थितिलाई हेरेर उहाँले भन्नुभएको कुराहरू हो। येशू यो धरतीमा करिब 33-34 वर्ष रहनुभयो। उहाँको अब हामीले सिद्ध भाषामा भन्नुपर्दा अल्पायुमै मृत्यु भएको हो। उहाँलाई अल्पायुमै जवान अवस्थामा क्रुसमा टाँगिएको हो है। र जब हामी लुका 3:23 पढ्छौँ है, यहाँनिर जब येशू करिब 30 वर्षको भएपछि उहाँले आफ्नो सेवा कार्य आरम्भ गर्नुभएको थियो। When we look chapter 3 verse 23, Jesus starts his ministry when he was almost 30 years. र 30 वर्षको हुँदा उहाँले आफ्नो सेवाकार्य सुरु गर्नुभयो र 33.5 34 वर्षको उमेरमा भनेपछि 3.5 वर्ष 4 वर्षसम्म उहाँले सेवाकाई गर्नुभयो मानिसहरूमाझ, आफ्नो चेलाहरूमाझ है। र त्यतिन्जेल उहाँले सेवाकाई गर्नुभएको उहाँको अनुभव, उहाँको है ज्ञानहरू उहाँले आफ्ना चेलाहरूलाई दिन चाहनुभयो। यो दृष्टान्तमा चाखलाग्दो कुरा के छ भने है, मैले अघि भनिसकेँ कि मानिसहरूले सोचेको के थियो र येशूले गर्न के गइरहनु भएको थियो है, ठ्याक्क उल्टा भएछ है। त्यसैले येशूले आफूले विस्तार गरेको आत्मिक राज्यको अभिभार चेलाहरूलाई सुम्पनको लागि यो दृष्टान्त भन्नुभएको थियो, किनकि उहाँको जाने बेला आइसकेको थियो है। र यो दृष्टान्तमा हामी विशेष गरेर तीनटा पात्रहरू पाउँछौँ। In this parable we can see three different characters. One, nobleman, two, servant, and three, citizen. पहिलो नम्बर एउटा खानदानी मानिस, दोस्रोमा नोकर र तेस्रोमा प्रजाहरू। र यी कुराहरूले के दर्शाउँछ हामीलाई थाहा भइहाल्यो। Nobleman represents Jesus and servant represents disciples and three citizen represents people of this place. प्रजा भनेको अब जनता है। र यो जुन खानदानी मानिसले त्यो सुनको सिक्का आफ्नो नोकरहरूलाई दिएर यसलाई ब्याजमा लगाऊ भनेर जानुभयो, अनि धेरै समय पछाडि उहाँ फर्किनु भयो है। अहिले भन्नुपर्दा त्यो एक सिक्का त्यतिखेरको जमानामा लगभग 3 महिनाको तलब हुन्थ्यो अरे। 3 महिनाको भनेपछि एकजना नोकरलाई 10 सिक्का दियो भने 30 महिना करिबन 2.5 वर्षको तलब दिएर है, पैसा दिएर चाहिँ ऊ टाढा गएको छ। अब त्यसलाई ब्याजमा लगाउनु पर्नेछ है। Nobleman gave 10 minas to each one of them, 10, 5 minas each one of them, and said, do business and earn money. भन्नुभयो कि तिमीहरूले यसलाई ब्याजमा लगाऊ र यहाँबाट नाफा कमाऊ भनेर भन्नुभयो र जानुभयो। र येशूले पनि हामीलाई आफ्ना चेलाहरूलाई त्यही भन्न चाहनुभएको थियो कि अब तिमीहरूको पनि आफ्नो काँधमा उत्तरदायित्व आएको छ है, जिम्मेवार आएको छ, त्यसलाई सम्हाल है, त्यसलाई उन्नति गर। तिमीहरूले मबाट के के पाएका छौ, मैले तिमीहरूलाई के के दिएको छु, ती कुराहरूलाई प्रयोग गर, ती कुराहरूलाई काममा लगाऊ भनेर उहाँले भन्न चाहनुभएको कुराहरू। जसरी यो दृष्टान्तमा यो खानदानी मानिसको नोकरहरूलाई सुनको सिक्काहरू दिएर काममा लगाऊ भनेर गए र त्यसपछि आएर त्यो हिसाब किताब दिन्छ, ठिक त्यसरी नै हामीले नि एक दिन येशूको अगाडि आफ्नो सारा हिसाब किताब बुझाउन पर्छ है।
One day we have to give our accounts before Jesus, what we have done in this earth while we were waiting for him. हामीले येशूको पर्खाइमा यो संसारमा रहन्जेल के गर्यो, कति कमायो, कति लगानी गर्यो, कति मुनाफा कमायो, येशूको लागि के गर्यो, कस्तो जीवन जियौँ, कसरी जियौँ भन्ने कुराहरूको हर एक एक हिसाब एक दिन हामीले येशूको अगाडि बुझाउनुपर्छ। जसरी ती नोकरहरूले त्यो धनी खानदानी मानिस फर्केर आएपछि आफ्नो सबै कुराहरू पाएको बुझाएको छ है, ठिक त्यसरी हामीले त्यो कुराहरू बुझाउन पर्छ एक दिन। तर यो दृष्टान्तमा अर्को एउटा नोकर छ है, जसले हामीलाई सावधानी गराउँछ। Here in this parable, there's one servant who just warns us. हामीलाई चेतावनी गराउँछ, हामीलाई सावधानी गराउँछ। हामीले पाएको कुराहरू ठिकसँग सदुपयोग गर्नुपर्छ, त्यसबाट परमेश्वरको महिमा हुनुपर्छ। जस्तै अब दान वरदानको कुराहरू आउँछ, रुपियाँ पैसाको कुराहरू आउँछ, धन दौलतको कुराहरू आउँछ इत्यादि। हामीलाई यी सबै कुराहरू परमेश्वरले दिनुभएको छैन र? छ नि। हामी कहाँबाट आएका थियौँ, कस्तो अवस्थाबाट आएका थियौँ है? एउटा शरणार्थीको जीवन, न हामीसँग रुपियाँ पैसा हुन्थ्यो, न हामीसँग प्रशस्त खानेकुराहरू हुन्थ्यो। तर आज हामीलाई परमेश्वरले कस्तो देशमा ल्याउनु भएको छ, कस्तो ठाउँमा ल्याउनु भएको छ। हामीसँग अहिले भन्नुपर्दा सबै थोक छ, घर, गाडी, रुपियाँ पैसा इत्यादि। तर हामीले के यो कुराहरूको ठिकसँग सदुपयोग गरेको छौँ? यसलाई के हामीले ब्याजमा लगाएका छौँ, मुनाफा कमाएका छौँ? भन्नुको तात्पर्य हामीसँग भएको धन सम्पत्तिले परमेश्वरको महिमा गरेका छौँ। हामीलाई दान वरदानहरू छ, गीत गाउने होस् या बाजागाजा बजाउने होस् या प्रार्थना गर्ने होस् या मण्डलीमा अरूलाई सरसल्लाह दिने कामहरू होस्। We have given different gifts. We can sing, we can share His love. Did we use these gifts for His kingdom, for His glory? हामीले उहाँको महिमाको लागि त्यो कुराहरू प्रयोग गरेका छौँ। हामीले के गरिरहेका छौँ? परमेश्वरले हामीमाथि भरोसा गरेर दिनुभएको कुराहरूमा ती नोकरहरूले त जसले 10 तोला 10 सिक्का पाएको थियो, जसले 5 सिक्का पाएको थियो, उनीहरूले त लगानी गरे र त्यसको डबल कमाए। परमेश्वर तपाईँले हामीलाई दिनुभएको कुराहरूबाट हामीले कति कमाएका छौँ मुनाफा? हामीले सोच्नुपर्ने कुराहरू। के हामीले हराएकाहरूलाई खोजी गरेका छौँ, खोजी ल्याएका छौँ? के हाम्रो उदाहरणीय जीवनहरू देखेर मानिसहरूले ख्रीष्टलाई पाइरहेको छ? के हामी दैनिक बाइबल अध्ययन गर्छौँ? सेवा सङ्गतिमा जोड दिन्छौँ? कतिको प्रार्थनामा जीवन बिताउँछौँ? यो सबै काउन्टेबल छ। All this is uncountable for Jesus. We have to give him accounts when he comes back. जब येशू आउनुहुन्छ फर्किएर, उहाँले भन्नुभएको छ है बाइबलमा, तिमीहरूले जसरी मलाई अहिले बादलमा माथि माथि उचालिँदै गरेर देखेको छौ, त्यसरी म फेरि महामहिमा सहित फर्किआउनेछु।
तर कहिले? तर उहाँले समयको बारेमा भन्नु भएन, म यतिखेर आउँछु, यति दिन आउँछु भनेर। तर उहाँले उहाँ आउन्जेलसम्म कसरी जीवन व्यतीत गर्ने भन्ने कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। Jesus did not say that this day I will come back. He has not given the fixed date when he will come, but he has given his words how we can live our life before he comes, while we were waiting in this earth. हामी यो पृथ्वीमा बसिन्जेलसम्म, उहाँको प्रतीक्षा गरिन्जेलसम्म कसरी जीवन जिउने भन्ने कुराहरू चाहिँ बाइबलको वचनले हामीलाई सिकाउँदछ। परमेश्वरले हामीलाई परिवार, साथीभाइ, इष्टमित्र, छरछिमेक दिनुभएको छ कि हामीले परेको बेला, अवसर पाएका बेला उहाँहरूलाई दया माया दिन सकेका छौँ, देखाउन सकेका छौँ। God has given us family, friends, relatives, neighbors, but have we shown our love to them when they need? Have we just shown Jesus' love to them when they are in need? के उनीहरूलाई परेको बेला हामीले येशूको प्रेम देखाएका छौँ, देखाउन सकेका छौँ, ख्रिस्टको प्रेमबाट बाँड्न सकेका छौँ? यदि हामी साँच्चीकै है मण्डलीमा वृद्धिहरू भएको हेर्न चाहन्छौँ भने यी सबै कुरा गर्न जरुरी छ। एक अर्काको लागि प्रार्थना गर्नुपर्छ। We have to pray for each other. हामी कसैले कसैलाई थाहा छैन कहिले फर्केर आउनुहुन्छ येशू, तर उहाँ नआउन्जेल हामीले कसरी जीवन जिउने भन्ने कुरा परमेश्वरको वचनले सिकाउँछ। हामी यो संसारमा मात्र एकचोटि जिउँछौँ। We will live just once in this earth, not twice, not thrice. मानिसहरूको भनाइ है, अब धर्मलाई यो गर्नु खोजेको होइन, तर हिन्दूमा त कति कोटी जुनी हुन्छ अरे मानिसको भन्छ है, कति लाख जुनी हुन्छ अरे मानिसको। तर बाइबलले यो भन्दैन हामीलाई, हामी केवल एकचोटि जिउँछौँ। यो एकचोटि पाएको जीवनमा हामीले सबै कुरा गर्नुपर्छ उहाँको लागि है। हुनसक्ला हामीलाई यो एकचोटि पाएको जीवन पर्याप्त नहोला यो संसारमा, तर जब हामी यो जीवन परमेश्वरको निम्ति जिउँछौँ तब परमेश्वरले यो जीवनबाट अचम्म अनि आश्चर्यका कामहरू गर्नुहुन्छ। When we live our life for Jesus, He will done miracles. He will done great things in our lives, through our lives. उहाँले दिनुभएको कुराहरूबाट हामीले उहाँको महिमा गर्नुपर्छ है। र जसरी त्यो नोबल म्यान यानि कि खानदानी मानिस फर्केर आउँदाखेरि ती दुईटा नोकरहरूले आफ्नो हिसाब किताब बुझाउँदाखेरि उनीहरूले स्याबासी पाएका थिए है। स्याबास असल अनि इमान्दार नोकर, तिमीले थोरै कुरामा पनि विश्वास देखायो, विश्वासयोग्य बन्यो, अब तिमीलाई म धेरै कुराको लागि सुम्पनेछु। ठिक त्यसरी नै येशूले पनि त्यो दिन जब हामी न्यायको दिनमा खडा हुन्छ, त्यो दिन येशूले पनि जब हामी हाम्रो हिसाब किताब बुझाउँछौँ र हामीले मुनाफा कमाएर हामीले बुझाउँछौँ भने त्यो शब्द स्याबास, असल छोरा छोरी है, तिमीले थोरै कुरामा विश्वासयोग्य भएर मलाई बुझायो, अब तिमीलाई म ठुलो कुराहरूमा अनि ठुलो कुराहरू सुम्पिनेछु। We are accountable for each and everything that we do in this earth. How we live our life. हामी कसरी जीवन जिउँछौँ यो संसारमा? मैले भन्दै थिएँ, उदाहरणीय जीवन है, इक्जाम्पल फर अदर। हामी ईसाई हौँ है, परमेश्वरको जन हौँ, येशू ख्रीष्टको चेलाहरू। र कतिचोटि भन्ने गर्छौँ हामी, अहिलेको समय भनेको अब वचन सुनाएर होइन, हाम्रो जीवन वचन सुनाउनुपर्छ, तर विशेष गरेर हाम्रो जीवनबाट मानिसहरूले हेर्छ। हाम्रो जीवन चाहिँ एउटा ऐना छ, जसरी हामीले हाम्रो रूपलाई हेर्छ, रूपमा केही खोटहरू छ कि, केही कालोहरू लागेको छ कि भनेर जसरी ऐनामा हेर्छ छलङ्ग देखिन्छ, ठिक त्यसरी नै हाम्रो जीवन पनि अन्य जातिहरूको माझ देखिनुपर्छ। येशू ख्रीष्ट हाम्रो जीवनमा देखिनुपर्छ। Let every people see Jesus in our lives, through our lives, that they can know who Jesus is. है, उनीहरू थाहा पाउन् येशू को हुनुहुन्छ भन्ने कुराहरू हाम्रो जीवनबाट। र मात्र है यो कुराहरू पुरा हुन्छ। यही हो येशूले भन्न चाहनुभएको कुराहरू। अब मेरो समय नजिक आइसकेको छ। My time has come. I am giving you responsibility. You have to carry on. अब तिमीहरूले यसको वहन गर्नुपर्छ भनेर, किनकि येशू जाँदै हुनुहुन्थ्यो। के आज हामीले उहाँले दिनुभएको जिम्मेवारी हाम्रो जीवनमा पुरा गरेका छौँ? Did we fulfill this responsibility that we have given? हामीले त्यो जिम्मेवारी पुरा गरेका छौँ? हामीले आफूले आफूलाई निहाल्नुपर्छ। र है अन्त्यमा हामी त्यो शब्द सुन्नलाई आतुर छौँ। येशूको आगमन धेरै टाढा छैन। उहाँ बाइबलको वचनले, मैले अघि भनिसकेँ है, उहाँको वचनले सबै कुरा भनेको छ। अहिले सबै कुरा वचनको कुराहरू पुरा हुँदै आएको छ। ठाउँ ठाउँमा लडाइँ लडाइँको हल्लाहरू भइरहेको छ। अब येशू धेरै टाढा हुनुहुन्न। के हामीले हाम्रो हिसाब किताबहरू सबै तयारी गरेर राखेका छौँ बुझाउनलाई? ठुलो प्रश्न चिन्ह उठ्छ है। त्यो दिन खाली हात, त्यो जुन एउटा नोकरले मैले त तपाईँको सिक्का रुमालमा पोका पारेर राखेँ, मलाई थाहा थियो कि तपाईँ जहाँ छर्नुहुन्न त्यहाँबाट कटनी गर्नुहुन्छ भन्ने कुराहरू। के आज हामीले पनि त्यसै खाली हात परमेश्वरले दिनुभएको कुराहरू त्यसरी नै पोका पारेर एक ठाउँ अलग्गै राखेका छौँ कि कुनै काम बिना त्यसलाई कुनै ब्याजमा नलगाइकन राखेका छौँ कि? Big questions. है? Did we invest everything That God has given to us, that we have earned interest for Him. We have to give our accounts before Him when He comes. र हामी त्यो दिनको पर्खाइमा छौँ र संसारमा छँदै नै सबै कुरा गर्नुपर्छ। भविष्यलाई पर्खिने होइन। येशू आउन बाँकी नै छ नि, अझै कति छ कति भनेर पर्खिने समय छैन। वर्तमानलाई प्रयोग गरौँ। Use present. Present is in our hands. वर्तमान हाम्रो हातमा छ, हामीले प्रयोग गर्नुपर्छ त्यसलाई ठिकसँग। सेवकाईमा हिँड्नुपर्छ। We have to come to the church. We have to listen His words. We have to read the Bible, His words. परमेश्वरले उहाँको वचन धर्मशास्त्र बाइबलमा दिनुभएको छ, हामीले अध्ययन गर्नुपर्छ है। के हामीले गरिरहेको छ सबै कुरा? Are we doing this all? Big question. र अन्त्यमा फेरि पनि त्यही भन्न चाहन्छु कि हामीले दुई तिनचोटि 10चोटि यस संसारमा बाँच्दैनौँ, एकचोटि मात्रै जिउँछौँ शारीरिक रूपमा। र त्यो समय हामीले ठिकसँग सदुपयोग गरेन भने, हामी आफ्नै लागि मात्रै मुनाफा कमाइरह्यौँ भने, हामी आफ्नै लागि मात्र सोचिरह्यौँ भने, हामी आफ्नै लागि मात्र, हाम्रै भविष्यको लागि मात्र चिन्ता गरिरह्यौँ भने हामीले येशूको लागि केही पनि गर्न सक्दैनौँ। If we just think ourselves, only ourselves, thinking about our future does not earn anything for Jesus. हामीले यदि आफ्नो लागि मात्र सोचिरह्यौँ भने, हाम्रो लागि मात्रै कमायौँ भने येशूको लागि केही पनि कमाउन सक्दैनौँ। येशूको लागि मुनाफा हामीबाट केही हुँदैन, हामी खाली हात हुन्छौँ। र हामीले त्यो शब्द सुन्न नपरोस्। बाइबलमा तल हामी पढ्दै गयो भने त्यो एकजना नोकर जसले हामीलाई सावधानी गर्दछ, त्यो नोकरलाई त्यो मालिकले दुष्ट नोकर भनेर भनेको छ। त्यो शब्द सुन्नु नपरोस् है। हामीलाई त्यो शब्द सुन्न परोस्, Well done, good and faithful servant. You have shown your faithfulness in this small thing. I am going to give you big thing. एक दिन येशूले यही कुराहरू हाम्रो जीवनमा भनेको हामी चाहन्छौँ है। र त्यस अनुसार हामी जीवन जिउँ। Let all of us think about it and live our life according to the scripture. Scripture is here. His word. Word of God. It is living. जीवित छ यो वचन है, हाम्रो अगाडि छ, हामीले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। हुन्छ, आजको वचन यो छोटो वचन यही अन्त्य गर्न चाहेँ। यो समय फेरि पनि म हाम्रो भाइ देवलाई दिन चाहेँ। सबैलाई धन्यवाद।